नमस्कार, कार्यक्रम जनता जनार्दनको अर्को श्रृङ्खला लिएर तपाईहरू सामु उपस्थित भएको छु। अंग्रेजी नयाँ वर्ष 2024 को मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हाम्रो देशमा गुण्डाहरू कसरी राजनीतिमा छिर्छन् अनि कसरी सत्तारोहण गर्छन् भन्ने विषयमा चर्चा गर्दैछु। दर्शकवृन्द, सुरुमा गुण्डा र अपराधीलाई नेताले कसरी हुर्काउँछन्, संरक्षण गर्छन् भन्ने विषयमा आफ्नै भोगाई सेयर गर्न चाहन्छु। मेरो पोस्टिङ पोखरामा थियो। त्यहाँ हामीले गुण्डाका मुख्य नायकहरूलाई पक्राउ गर्न सुरु गर्यौं, तर विडम्बना के राजनीतिक दल र तिनका नेताको कपाल दुख्यो। यसको तरङ्ग सरकारका मन्त्रीहरूसम्म पुग्यो। तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री, दर्शकवृन्द स्मरण रहोस्, नेपाल सरकारका तत्कालीन उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले फोन गरेर मैले लखेटेका गुण्डाहरू आफ्नै भाइहरू भएको बताउँदै केही नगर्न आग्रह गरेकी थिइन्। तर मैले कानुन विपरीत जाने कसैलाई पनि नछाड्ने भनेपछि उनले म पछि तपाईँका लागि समेत काम लाग्ने नेता हुँ भन्दै मलाई समेत प्रलोभन देखाएकी थिइन्। तर मैले तपाईँ कहिले पनि मलाई चाहिँदैन, तपाईँ प्रधानमन्त्री भएपछि पनि हात जोड्न आउँदिन, तपाईँले मेरो रौँ पनि हल्लाउन सक्नुहुन्न भनेर जवाफ दिँदा उनले रिसाउँदै ढ्याम्प फोन राखेकी थिइन्। त्यति मात्र होइन, फोन राखेको 3 मिनेटमा मलाई तत्कालीन आइजिपीले फोन गरेर दिदीसँग बोल्ने तरिका यही हो भन्दै प्रश्न मात्र गरेनन्, केही गाली पनि दिए। हो, यसै गरी गुण्डा र अपराधीको संरक्षण यिनीहरूले गर्ने गरेका छन्। अनि अर्को कुरा दर्शकवृन्द, मानव बेचबिखनको मुद्दामा मैले नै कारवाही चलाएका सरोज थापा भनिने रोज राणा आज लुम्बिनी प्रदेशको उद्योग मन्त्री बनेका छन्। यस्ता गुण्डाले के औद्योगिक विकास गर्लान्? मान्छे कुट्ने, बेच्ने, गुण्डागर्दीको उद्योग चलाउनेहरू आज राज्यको उद्योग मन्त्री। छी, घिन पनि घिनायो, आज लाज पनि लजायो। के बाँकी रह्यो र नेपाली राजनीतिकमा? लाज लजायो, तर यिनीहरू के को लाज, के को देशको, के को माया, के हो इमान्दारिता, के को नैतिकता, के को मूल्य मान्यता? राजनीतिक कर्मीलाई पैसा चाहिन्छ, गुण्डा नाइके र अपराधीहरू नै त हुन् यिनका एटिएम मेसिन। जनताको रगत पसिना चुसेर जिउका झैँ डम्म मोटाउन पल्केका राजनीतिक कर्मी र गुण्डा नायकीहरूको साँठगाँठको फेहरिस्त निकै लामो छ। लुम्बिनी प्रदेशका उद्योग मन्त्री बनेका रोज राणादेखि अन्य कुन कुन गुण्डा नायकीको कुन कुन नेताहरूसँग साँठगाँठ छ त हेरौँ यो रिपोर्ट।
कोही नभएको जात्रा हाँडीगाउँमा भए जस्तै कतै नभएको गुण्डाराज नेपालमा चलिरहेको छ। गुण्डा पाल्न र हुर्काउन देश हाँक्छु भन्ने यिनै राजनीतिक दल र नेतृत्व लागिरहेका छन्। विभिन्न अपराध कर्म गर्दै समाजमा असुरक्षा बढाएका गुण्डा नायकीहरूले राजनीतिक संरक्षण पाएका छन्। त्यही कारण गुण्डा बनेकाहरू यति बेला मन्त्री बनिरहेका छन्। अघिल्लो चुनावपछिका दीपक मनाङ्गे हुन् वा अहिलेका सरोज थापा उर्फ रोज राणा यसका गतिला उदाहरण हुन्। 41 वर्ष अगाडि प्युठान जिल्लाको प्युठान नगरपालिका 8 गेजवाङमा विक्रमसम्म 2039 साल असोज 20 गते राणाको जन्म भएको हो। बुबा स्वर्गीय खड्गबहादुर थापा र आमा मनकुमारीका उनी कान्छा छोरा हुन्। उपमा केसीसँग विवाह गरेका उनका दुई छोरा रेदांश रोज थापा र रेवांश रोज थापा छन्। 2054 सालमा उनले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिएका थिए। त्यसपछि राजनीतिक यात्रा सुरु गरेका उनले नेपाली विद्यार्थी सङ्घको जिल्ला उपाध्यक्ष, नेपाल तरुण दलको केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेस प्युठानको क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति दुई कार्यकाल नेतृत्व गरिसकेका छन्। गुण्डा नाइकीमै गनिने रोज राणा अहिले लुम्बिनी प्रदेशको उद्योग तथा यातायात मन्त्री बनेका छन्। गुण्डागर्दी पृष्ठभूमिका राणालाई मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले मन्त्री बनाएका हुन्। त्यसो त उनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको आशीर्वाद छ। चलचित्रको नायकदेखि निर्माता बनेका राणा रात्रिकालीन व्यवसायमा बदनामी व्यक्ति हुन्। आफूले गर्ने र गरेका विभिन्न अपराधबाट बच्नका लागि उनले नेपाली काङ्ग्रेसको राजनीतिमा लागेका थिए। त्यसो त राणा थुप्रै पटक पक्राउ परेर मुद्दा मामिला पनि खेपिसकेका छन्। काठमाडौँका डान्स बारमा युवतीलाई जबरजस्ती नग्न नृत्य गराएको अभियोगमा समेत उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनी 5 पटकसम्म पक्राउ पर्दै छुट्दै गरेको प्रहरी तथ्याङ्क छ।
उनी कहिले गुण्डा नायकीहरू दिनेश अधिकारी चरीको निकट हुन्थे त कहिले कुमार श्रेष्ठ घैँटेको। रोजमाथि 2073 साउन अन्तिममा काठमाडौँको पुरानो बानेश्वरमा खुकुरी प्रहारको घटना पनि भएको थियो। उनको गुण्डा यात्रा ठमेलबाट सुरु भएको थियो। ठमेलमा उनको सोगल डान्स रेस्टुरेन्ट थियो। त्यतिबेला काभ्रेली केटाहरूले तोडफोड गरेपछि उनी त्यहाँबाट विस्थापित मात्र भएनन्, साथ खोज्दै कुमार घैँटे लगायतको ग्याङमा समाहित भए। बागबजार र गोङ्गबुमा पनि उनले सोगल डान्स बार नै चलाएका थिए। गोङ्गबुको सोगल डान्स बार उनले अर्का गुण्डा मनराज गुरुङसँग मिलेर चलाएका थिए। तिनै गुरुङ अहिले कर्तव्य ज्यानमा जेल जीवन बिताइरहेका छन्। कहिले चरी त कहिले घैँटेसँगको मिलेमतो गर्ने राणाले चरी मार्फत नै मल्ल क्यासिनोमा लगानी गरेका थिए। कुमार घैँटेले दावा लामालाई गोली हानेपछि चरी र रोज छुट्टिएका थिए। रोज राणाले अर्का गुण्डा रमेश बाहुनको मुद्दा मिलाउने नाममा कमिसन पनि लिएको बुझिन्छ। पहिलेदेखि नै काङ्ग्रेस निकट रहेका रोज राणालाई काङ्ग्रेसको नेतृत्वसँग नजिक बनाउने काम गरेका थिए पशुपति विकास कोषका अहिलेका सदस्य सचिव राजु केसीले। राजु केसीको सम्बन्ध आर्जु राणाका भाइ भूषण राणासँग थियो। भूषण मार्फत नै राजुले रोज राणालाई आर्जु देउवासँग भेट गराएका थिए। त्यसो त शेरबहादुर देउवाका निजी सचिव भानु देउवासँग पनि रोज राणा अझै नजिक थिए। राजु र भूषण राणा भने तिनकुनेमा रहेको तरकारी बजारका पार्टनर हुन्। तिनै मार्फत नै रोज काङ्ग्रेस नेत्री आर्जुसँग जोडिएका थिए। गत निर्वाचनमा उनी नेपाली काङ्ग्रेसको तर्फबाट प्युठान प्रदेशसभा 2बाट निर्वाचित भएका हुन्। एमालेका उम्मेद्वार तथा पूर्व मन्त्री हरिप्रसाद रिजाललाई 1712 मतान्तरले पराजित गर्दै राणा निर्वाचित भएका थिए। टिकट वितरणको अन्तिम दिन काङ्ग्रेस नेत्री तथा पार्टी सभापति देउवाकी पत्नी आर्जु राणाले टिकट दिएपछि उनले सोही दिन प्युठान पुगेर नोमिनेसन दर्ता गरेका थिए। रोज मात्र होइन, कहलिएका गुण्डा नायकीहरू अहिले विभिन्न राजनीतिक दलको छत्रछायामा आफ्नो गोरखधन्दा चलाइरहेका छन्। तिनीहरू नै बिस्तारै नीति निर्माणको तहमा पुग्न जिल्ला तहदेखि नै पार्टीमा आबद्ध हुँदै आएका छन्। हेरौँ कुन कुन गुण्डालाई कुन कुन दलले संरक्षण गरेका छन् त। हालका गण्डकी प्रदेश सांसद तथा पूर्व प्रदेश खेलकुद मन्त्री दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा जेल बसेका गुण्डा नायकी हुन्। उनलाई अहिले नेकपा एकीकृत समाजवादीले बोकिरहेको छ। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न मधु श्रेष्ठ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट बागमती प्रदेश सांसद छन्। ठेक्कापट्टा, टेन्डर र मिटर ब्याज सम्बन्धी कारोबारमा सक्रिय अर्का गुण्डा नायकी चक्रे मिलन एमाले निकट छन्। उनलाई प्रतिनिधि सभा चुनाव लड्नको लागि गोर्खा क्षेत्र नम्बर 2बाट एमाले सिफारिस समेत। रक्तचन्दन, सुन र डलरको अवैध कारोबार गर्ने विष्णु खत्री सिन्धुपाल्चोकका नेपाली काङ्ग्रेसका जिल्ला नेता हुन्। ज्यान मार्ने उद्योग, हात हतियार खरखजनाको मुद्दा खेपेका गणेश लामा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न अर्का गुण्डा राजु गोर्खाली नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। कर्तव्य ज्यानमा जेल बसेर सरकारको आम माफीका कारण छुटेका चितवनका प्रमेश राई तरुण दलका नेता हुन्। कर्तव्य ज्यान, हात हतियार खरखजनामा पक्राउ परेका सुक्रे तामाङ दोलखा काङ्ग्रेसका क्षेत्रीय सभापति हुन्। आपराधिक गतिविधिमा संलग्न रहेका सिन्धुपाल्चोकका सगुन श्रेष्ठ र सिन्धुलीका आकाश श्रेष्ठ काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। सम्पत्ति शुद्धिकरण लगायतको मुद्दा झेलेका परशुराम बस्नेत नेकपा एमाले निकट युवा संघका पूर्व उपाध्यक्ष हुन्। ज्यान मार्ने उद्योग तथा हात हतियार खरखजना कारोबारमा संलग्न पुष्प श्रेष्ठ एमाले निकट युवा संघका उपाध्यक्ष हुन्। ज्यान मार्ने उद्योग गरेका नेपालगञ्जका सुमन मल्ल एमालेका जिल्ला नेता तथा पूर्व वडाध्यक्ष हुन्। ज्यान मार्ने उद्योगमा पक्राउ परेका रूपन्देहीका सुजु मल्ल एमाले निकट युवा संघ रूपन्देहीका पूर्व जिल्ला उपाध्यक्ष हुन्। ज्यान मार्ने उद्योग, हात हतियार खरखजनामा मुद्दा खेपेका धादिङका राधे भण्डारी काङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुन्। हात हतियार खरखजनामा पक्राउ परेका काभ्रेका जितेन्द्र लामा अर्थात् दावा लामा नेपाली काङ्ग्रेस निकट तरुण दलका पूर्व जिल्ला अध्यक्ष हुन्। चेतन मानन्दरलाई खुँडा प्रहार गरेर हत्या गरेका युवराज ढकाल उर्फ रिगल तरुण दल बाँके क्षेत्र नम्बर 3 का सभापति थिए। अहिले नेपाली राजनीतिले कस्तालाई छत्रछायामा राखेको छ भन्ने यी उदाहरणले प्रश्न पार्छ। यस्ता सयौं गुण्डा र अपराधीलाई राजनीतिक दलहरूले पाल्ने गरेका छन्। यिनै गुण्डा नायकीहरू नै पछि टिकट पाउने र सत्तारोहण गर्ने गरेका छन्।
टोले दादा भनेकाहरू राजनीतिक संरक्षणमा गुण्डामा परिणत हुँदै अथाह सम्पत्ति आर्जन गर्छन् अनि दलका नेताहरूको खर्च ब्याकअप गर्छन्। नेताहरूले यिनको संरक्षण गर्छन्। राजनीतिक संरक्षणमा मौलाएको गुण्डा, डन, माफिया र बिचौलियाहरूका कारण योग्य, इमान्दार र भिजन भएकाहरू ओझेलमा पर्दै गएका छन्। देश चलाउने दलीय प्रणालीले हो, यो संवैधानिक व्यवस्था हो, तर विडम्बना गुण्डा नायकीहरूले दलहरूलाई उठबस गराएका छन्। प्रहरीहरूको मोस्ट वान्टेड सूचीमा रहेका गुण्डा नायके दिनेश अधिकारी चरी मारिँदा एमाले नेतृत्व तात्यो।
चरी एमाले नेता केपी ओलीका निकै विश्वासपात्र पनि थिए। चरी मारिएपछि केपी ओली निकै विक्षिप्त बनेका थिए। गुन्डा नायके कुमार श्रेष्ठ घैँटे प्रहरी कारवाहीमा मारिएपछि काङ्ग्रेस निकै आक्रामक बन्यो। उनी नुवाकोटका नेता अर्जुन नरसिंह केसी र उनका ज्वाइँ गगन थापाका निकै विश्वासिला पात्र थिए। रिगल जस्ता अपराधीले आम माफी पाए। चरी र घैँटीहरू मारिँदा राजनीतिक क्षेत्रमा भएको हलचल होस् वा खुडा प्रहार गरी व्यक्ति हत्या गरेको दोषमा जेल जीवनै काटिरहेका रिगललाई आम माफी दिने विषय होस्, यस्ता विषयमा मुछिनेले भनेको राजनीतिक अपराधीकरणको बाटोमा अगाडि बढेको प्रष्ट हुन्छ। प्रष्टै छ। यही कारण त गुन्डा नायके दीपक मनाङ्गे जस्ता व्यक्ति बारम्बार मन्त्री बन्छन्। म आफैले देखेको छु, जेल सजाय काटिरहँदा दीपक मनाङ्गेहरूलाई चाड पर्वमा प्रहरीले नै घरसम्म पुर्याएर ल्याउनु पर्थ्यो। यो राजनीतिक दलका नेताहरूसँगको सम्बन्धकै परिणाम थियो। मेरो आफ्नै अर्को भोगाई हो, म प्रहरी सेवाको ट्रेनिङको सिलसिलामा अट्याचमेन्टमा रहँदा काठमाडौँको महाराजगञ्जबाट चक्रे मिलनलाई पक्राउ गरेको थिएँ। यस बापत सिनियर अफिसरहरूको हप्की दप्की खाएर चक्रे मिलनहरूलाई छोड्नु परेको तितो अनुभव मसँग छ। तत्कालीन सिनियर अफिसर राजेन्द्र सिंह भण्डारीले छुट्याइदिनु भएको 5 लाख रुपियाँको सदुपयोग गर्दै रमेश बाहुन नाम गरेको गुन्डालाई पक्रन प्रहरीको टोली भारतको लखनऊसम्म पुगेको थियो। भारतीय विधायकको संरक्षणमा रहेका ती गुन्डालाई बहादुर प्रहरी कुमोद ढुङ्गेलको टिमले पक्राउ गरी ल्याउन सफल भएको थियो। यसबाट प्रष्ट हुन्छ, यी गुन्डाहरूले सम्बन्धको लहरो काठमाडौँदेखि दिल्लीसम्म फैलाएका हुन्छन्। नेपालको राजनीतिक अवैध धन आर्जनको कारखाना बनेको छ। भ्रष्ट र बेमानी भनी चिनेकाहरूसँग राजनीतिक कर्मीको बाक्लो उठबस छ। डन गुन्डा भ्रष्टहरूसँग नेताहरूको घाँटी जोडिएको छ। पर्दा पछाडि होइन, खुलेआम दर्शकवृन्द, खुलेआम। यिनलाई जनताले के सोच्लान्, के भन्लान्, के ठान्लान् भन्नेसम्म पनि लाग्दैन। कठै यिनको राजनीतिक। देशका लागि राम्रो काम गरे, गुण्डाराजको अन्त्य गरी सभ्य समाज निर्माणको नेतृत्व गरे त जनताले हाई हाई गरिहाल्छन् नि। किन गुण्डाहरूको सहारा लिनु पर्यो? राजनीतिकमा जनताभन्दा ठुलो सहारा अरू कोही हुन्छ? घाम जत्तिकै छर्लङ्गै हुँदा हुँदै पनि राजनीतिक दल र तिनका नेता फेरि पनि किन गुण्डाहरू नै रोज्छन्? यस विषयमा हामीले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानीको सम्पादित अंश। नमस्कार, यहाँलाई कार्यक्रम जनता जनार्दनमा स्वागत छ।
हस्, धन्यवाद।
राजनीतिमा आम नागरिकहरूले राजनीतिमा अपराधीकरण भयो, अपराधमा राजनीतिकरण भयो भन्ने भाष्य एकदम सर्वविदितै छ। यहाँको यति अनुभवी मान्छे, स्पष्ट वक्ता, यहाँको के छ यसमा भनाइ?
लोकतन्त्रलाई छाडातन्त्रको रूपमा परिणत गर्न सकिन्न। लोकतन्त्रभित्र लोकतान्त्रिक अनुशासन हुन्छ र लोकतन्त्र भनेकै विधिको शासन हो। विधिविहीनता, दण्डविहीनता, व्यथिति, अव्यवस्था चाहिँ जुन ढङ्गले विकसित भएको छ त्यसलाई म लोकतन्त्रको रूपले लिन्न। यो लोकतन्त्रको छाडावादी प्रवृत्तिले चाहिँ बढ्ता अहिले प्रश्रय पाइरहेको स्थिति छ। त्यो स्थितिमा हिजो आजलाई परिकल्पना गर्दा निश्चित रूपबाट लोकतान्त्रिक समाजमा हामी छौँ। यो लोकतन्त्रका उपलब्धिहरूलाई चाहिँ नि जनस्तरमा जसरी हामीले प्रयोग गर्न खोजेका छौँ, गरिरहेछौँ, त्यो एउटा ठुलो उपलब्धिको रूपमा छ भने अर्कोतिर डर र अनुशासनहीन अवस्थाले जुन किसिमको व्यथिति, अव्यवस्था निमन्त्रण गरेको छ समाजमा, त्यसले हामीलाई चाहिँ नि बढ्ता नकारात्मक भावना, नकारात्मक भाष्य र नकारात्मक दृष्टिकोणबाट अभिप्रेरित गर्ने र अराजकतातिर उन्मुख गर्ने स्थिति चाहिँ नि परिवेश चाहिँ नि निर्माण भएर म देखिरहेको छु।
यसको अर्थ अब दण्डहीनता मौलाएको छ। कानुनी राज्य जुन हामीले लोकतन्त्रको कानुनी राज्य अपरिहार्य हो, अब कानुनी राज्यको उल्लङ्घन भइरहेको छ। अपराधीहरू र राजनीतिक कर्मीहरूमा अथवा अझ मैले भने त राजनीतिक पेसाकर्मीहरूको हाबी बढी भइरहेको छ। अपराधी र राजनीतिक पेसाकर्मीमा छुट्याउन त अब गाह्रो जस्तो देखिन थाल्यो। यो आम नागरिकहरूको भनाइ।
होइन, राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्ने जो प्रवृत्तिहरू विकास गरी भएको छ, दुइटै एकै ठाउँ मिसिएर चाहिँ नचिनिने अवस्था खालको हो। किनभने राजनीतिक कर्मी त स्वाभाविक रूपले उसको आफ्नो दायित्व पनि हो, कर्तव्य पनि हो, जनताका भावना र विधिको शासन पालनाको निम्ति उसले निरन्तर गर्नुपर्ने उसको सङ्घर्ष, निरन्तर गर्नुपर्ने जुन उसको कर्तव्य र दायित्व हो त्यो निर्वाह उसले गर्नै पर्छ। तर अहिले चाहिँ के भयो भने आम रूपबाट हिजो म चाहिँ पञ्चायतमा पनि मैले गरेका अनुभवमा अहिले जति खालको असीमित भ्रष्टाचारहरू थियो त्यो कम थियो। करोडौँको भ्रष्टाचार भएको कुरा सुनिन्थे, म नाम कसैको कहिले पनि लिन्न, साह्रै दरबारसँग नजिक भएका पारिवारिक स्रोतहरूबाट त्यसलाई संरक्षण गरिएको कुरा सुनिन्थ्यो। अहिले त चारैतिर जताततै भ्रष्टाचारको संरक्षण छ। जहाँ पनि भ्रष्टाचारको यति धेरै बीजारोपण भइसकेको छ। अब त के छ भन्दैन सम्पूर्ण राजनीति तस्करहरू, ठगहरू, भ्रष्टहरूले नियन्त्रण चाहिँ नि राजनीति र राजनीतिक दलहरूलाई पनि गर्न लागे भन्ने खालको चिन्ता चाहिँ नि बढ्ता चाहिँ नि जनमानसमा देख्छु। त्यसैले अहिले मैले त संसदमा भनेको, तपाईँसँग भन्नको निम्ति म केही आपत्ति मान्दिनँ। एउटा यस्तो भाष्य तयार गरिएको छ, त्यो भएको नि हुनसक्छ, नभएको नि हुनसक्छ। म जस्ता, हामी जस्ता कुनै पनि एकचोटि मन्त्री भएकाहरूले बोराका बोरा चाहिँ नि रुपियाँ डम्प गरेर कहीँ लुकाएर राखेका छन् भन्ने भाष्य तयार गरेका छ र त्यो वास्तवमा बिस्तारै जनताले हो कि भन्न पत्याउने स्थिति जो सिर्जना भएको छ। अब यो डिमोनेटाइजेसनले आर्थिक क्षेत्रमा के के प्रभाव पर्छ म अर्थशास्त्री होइन, तर एकचोटि किन राज्यले हिम्मत साथ 100 र हजारका नोटलाई प्रतिबन्धित गर्ने आँट गर्न सक्दैन? त्यसमा त खुल्थ्यो सबै। अब त्यसो भन्दाखेरि कहिलेकाहीँ हाम्रा 2-4 हजार बोकेका मान्छेको निम्ति पर्दैन, त्यो त उसको स्वतस्फूर्त कमाइका त पर्दैन। त्यसमा त यी डम्प भएका जो चाहिँ नि राज्यको प्रगतिको निम्ति अथवा औद्योगिकरणदेखि व्यवसायीकरणमा प्रयोग हुन सक्थ्यो, त्यो त डम्प नै भइरहेछ। र अर्कोतिर चाहिँ नि खरेलजी, नेपालको कानुनले त स्पष्ट रूपले भनेको छ कि विदेशमा पैसा राख्नको निम्ति राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्छ। साउथ एसियन रिजनको सबभन्दा आर्थिक दृष्टिकोणले पछि परेको हाम्रो देश सबैभन्दा धेरै 46 अरब स्विस ब्याङ्कमा रकम जम्मा गर्ने देशमध्ये हामी छौँ। यो स्विस ब्याङ्कको रिपोर्ट हो। त्यसलाई किन सरकारले छानबिन गर्न सक्दैन? र अहिलेसम्म सबै कुरा त यत्रो इतिहास केलाएर चाहिँ नि इतिहासका ककल्ला मात्रै कति छान्ने भन्ने होला। अहिलेसम्म चर्चित भ्रष्टाचार काण्डहरू जसमा चाहिँ नि 150 भन्दा बढ्ता छानबिन समिति गठन भएको छन् र विभिन्न आयोगहरू गठन भएको छन्, त्यसले दिएको प्रतिवेदन कहिले खुला रूपबाट जनताले थाहा पनि पाएनन्, के भइरहेछन् थाहा छैन। अहिले भर्खर 33 केजी सुनको सम्बन्धमा जुन गठन भएको छ त्यसको प्रतिवेदन मात्रै अहिले सार्वजनिक प्रस्तुत भयो भने नि यो 100 केजी सुनसँग त्यसलाई कनेक्सन गर्न सजिलो हुन्थ्यो होला नि। ती सबै अल्मल्याउने, ती सबै चाहिँ नि सुसुप्त रूपबाट गर्भमै रहने वास्तविकता जनताका नआउने जुन खालको स्थिति छ, त्यस्तोमा चाहिँ नि म त कहिलेकाहीँ के भन्छु भने यी सबै चर्चित भ्रष्टाचार काण्डहरू तपाईँसँग मात्रै भने मैले संसदमा भने, मेरो पार्टीभित्र केन्द्रीय कार्य समितिमा भने, यी सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू को उच्चस्तरीय एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा छन् नि। हाम्रो देशले धेरै निष्पक्ष र निर्भीक छोराहरू जन्माएका छन्। मैले नाम भन्यो भने धेरै त्यस्ता नामहरू छन् जसमध्ये तपाईँ पनि पर्नुहुन्छ। तिनीहरूको एउटा निष्पक्ष पारदर्शी शक्ति सम्पन्न आयोगलाई नै जिम्मा दिएर चाहिँ नि छानबिन गरौँ न, को दोषी हो नेपाली समाजले चिनोस् न। अहिले अब जस्तो पहिला चाहिँ नि करोडको भ्रष्टाचार हुँदाखेरि हामी बाप रे बाप करोडको भ्रष्टाचार भन्थ्यौँ।
हामीले सुन्दा सुन्दा अरबमा आयो। अहिले एनसेल काण्ड चाहिँ नि खरबौँमा छ, जबकि दूरसञ्चार प्राधिकरणसँग स्वीकृत नलिकन खरिद बिक्री गरिसकेपछि त्यसलाई क्यान्सल गर्न सक्दैन सरकारले। पहिला त क्यान्सल गरेर सुरु गर्नु पर्यो, जाँचबुझ समय गरेर निवेदन के आउँछ त्यो पहिला त त्यसलाई चाहिँ नि क्यान्सल गर्नु पर्यो त्यो खरिद बिक्रीलाई। त त्यतातिर हामी गएको छैनौँ। अब एउटा समितिको प्रतिवेदन आउँछ, त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ के भने गजबको यो राजनीतिक दलहरूको बिचमा पनि सिन्डिकेटिजम,
हजुर,
उसले उसलाई बचाउनुको निम्ति न्युट्रलाइज हुने, त्यसले त्यसलाई बचाउनुको निम्ति न्युट्रलाइज हुने जुन स्थिति सिर्जना भइरहेछ, त्यसले मैले देख्दा चाहिँ आम जनमानसमा निराशा छ, असन्तोष छ। त्यो निराशा र असन्तोष बिस्तारै विद्रोहमा परिणत हुँदैछ। त्यो देशको निम्ति चाहिँ नि र हाम्रो अहिले प्राप्त गरेका हाम्रा लोकतान्त्रिक उपलब्धिको निम्ति पनि पक्कै हितकर हुँदैन। त्यसले चाहिँ नि देशलाई दुर्घटनातिर उन्मुख गर्छ। त्यस कारणले यो अहिलेको सबैभन्दा ठुलो फोकस पोइन्ट भन्ने एन्टी करप्सन ड्राइभ, अर्को सुशासन।
एक्ज्याक्टली।
तपाईँ भ्रष्टाचार मुक्त समाज मात्रै सुशासित समाज हुन्छ। सुशासनको निम्ति विधिको शासन हुनुपर्छ। राज्यमा विधिविहीनता भयो भने जनता अनुशासनहीन हुन्छ। पार्टी संस्थाहरूभित्र अनुशासन विधिविहीनता भयो भने अनुशासनहीनता र अराजकता जन्मन्छ। हामी झन्डै झन्डै त्यस स्थितिमा उन्मुख हुँदैछौँ। सरकारले कतिपय केसहरूमा अहिले भ्रष्टाचारका कुराहरूलाई चाहिँ नि बाहिर निकाल्ने कुरा त गरेको छ। हाम्रा मन्त्री साथीहरू चाहिँ नि यत्रो सुन पक्रिँदैछ। मैले अस्ति भर्खरै भनेको थिएँ, त्यो सुनको मालिक र त्यसलाई संरक्षण गर्ने राजनीतिक तहमा खोइ पुग्यो, खालि भरियै मात्रै भयो।
मान्यजी, एउटा मैले इन्टरप्ट गरेँ हजुरको। हजुरले असाध्यै इम्पोर्टेन्ट कुराहरू निस्क्यो, एउटा डिमोनिटाइजेसनको कुरा निस्क्यो, एउटा फाइलको कुरा निस्क्यो। जब फाइल माथिल्लो तहमा पुग्न खोज्छ, त्यो चाहिँ लेयरमा पुग्न खोज्छ, बन्द हुन्छ र त्यसमा चाहिँ धुलो लाग्छ। डिमोनिटाइजेसनमा पनि नेपालमा कुनै पनि ओभरसाइट एजेन्सिजहरू अथवा अख्तियारै भनौँ, भागभन्डामा अख्तियार नियुक्त हुन्छ। अख्तियारमा अख्तियार प्रमुखज्यू ओलीज्यूको कुनै भ्रष्टाचारको केस आउने बित्तिकै त्यो अनुसन्धानै गर्नुहुन्न। अर्को एउटा चन्जी हुनुहुन्छ, नेपाल प्रहरीकैबाट चन्जी जानुभएको छ, देउबाजीको केसकोमा चाहिँ अनुसन्धान गर्ने भने उहाँले त्यो फाइलै खोल्नु हुँदैन। यस्तो सिन्डिकेटको कुरा गर्नुभयो, यो दुइटै कुरा। र अर्को एउटा अहिले जगजाहेर कुरा हजुरले भने जस्तै अब गुन्डागर्दी अपराधीहरू चाहिँ मन्त्रीहरूमा पुग्ने अनि शक्ति केन्द्रमा पुग्ने, चाकडी गरेर लम्बसारबाद पुगेर, पहिला पहिला त मैले त ब्रिफकेस भन्थेँ, अब त ब्रिफकेसले नभएर बोरा बुझाउनु पर्ने भयो है। यो हजुरहरूकै नेपाली काङ्ग्रेसमा पनि त्यही छ, कम्युनिस्टमा पनि त्यही छ, माओवादीमा पनि त्यही छ। अब अहिलेको लेटेस्ट केस हजुर त एउटा प्रभावशाली एउटा नेता भएको हुनाले रोज राणा प्रकरण अथवा सरोज थापाको प्रकरण, जसलाई म हनुमान ढोकाको एसपी हुँदाखेरि मानव बेचबिखना मुद्दा चलाएको, 6-7 महिना जेल बसेको मान्छे अहिले मन्त्री भएको छ। हजुर प्रभावशाली नेता हुँदाखेरि हजुरलाई कस्तो लाग्छ यो यसरी?
अब हेर्नुहोस्, हाम्रो आवाज हाम्रै पार्टीभित्र न अरण्य रोदन भइरहेछ, म वास्तविकतालाई कबुल गर्छु। तर के छ भनेदेखि यी जुन खालका गतिविधिहरू तस्कर, भ्रष्ट, गुन्डा गर्दीले राज्य व्यवस्थाका महत्त्वपूर्ण ठाउँहरूमा प्रश्रय दिने काम भएको छ, जो जहाँबाट भए पनि त्यसलाई जनताले अत्यन्त धेरै निहालेर हेरिरहेछन्। त्यो प्रत्युत्पादकै हो, प्रत्युत्पादकै हुन्छ भन्ने मलाई लाग्छ।
हजुरलाई अब हजुर पनि प्रभावशाली भएकोले हजुरकहाँ पनि अपराधीहरू त आयो होला, मलाई जोगाइदिनु पर्यो भनेर कहिलेकाहीँ हजुरको नाममा पनि आउँछ, कुमार घैटेको नाम आउँछ, हजुरले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, कुमार घैटेको कहाँ कहाँ कुन कुन अपराधसँग उनी संलग्न थिए त्यो म पटक्कै त्यसमा संलग्न छैन। तर म गोङ्गुबोमा बस्थेँ, गोङ्गुबोमा उनी नजिकै थिए, आउँथे। अब अपराधीकरण गर्ने कार्यमा संलग्नता छ भयो भने मलाई पनि म कुनै यो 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 टोटल पद्धतिभन्दा बाहिरको मान्छे त होइन। यहाँभित्रका काममा कहीँ पनि गल्ती भएको छ भने मेरो पनि जिम्मेवारी हुन्छ, म माथि पनि छानबिन होस्, मलाई गरे पनि हो। पहिला तपाईँको हाम्रा केही साथीहरूमध्ये मेरो पनि जुन बेला राजाले टेकअप गरेका थिए, मेरो पनि सम्पूर्ण रूपले छानबिन गर्नको निम्ति कमिटी अख्तियार दुरुपयोग आयोगले गरेका थियो, केही नपारै मैले मुक्ति पाएँ। त्यस कारणले मैले अहिलेसम्म सरकारमा रहँदा अथवा बाहिर रहँदा अपराधी बचाउने, अपराधी भने अब कहीँ झगडा गरेर आए, कहीँ कसैलाई थप्पड हिर्काए, त्यस्ताको प्रोटेक्सनको निम्ति भने होलान्। तर तपाईँ आफै पनि अनुभव गर्नुहुन्छ, अहिले मेरो जिल्लाका भइरहेको एसपीसँग पनि मैले के भने पहिलो दिन भेट्दाखेरि, हामी राजनीतिक कर्मीको नाताले कतिपय कुराहरू आफैलाई पनि यो उपयुक्त होइन भन्दा पनि भन्नुपर्ने हुन्छ, तर जे विधिको शासनले तपाईँको परिधि छ त्यो परिधिभन्दा बाहिर गर्नु भनेर चाहिँ मैले कहिले प्रेसर गर्दिनँ है।
यो त म नै आफै हो नि हजुर। म काठमाडौँमा आउँदाखेरि मैले हजुरसँग एउटा सोसियल प्रोग्राममा यहाँले भन्नुभएको एउटा कुरा म सम्झना आयो, म हजुरलाई पनि सेयर गर्ने। यहाँले मलाई के भन्नु भने, खरेलजी तपाईँ हनुमान ढोकामा आएको हामीलाई सजिलो भएको छ, हामीसँग 10 थरीका मान्छे आउँछन्, सिफारिस गरिदिनु पर्यो भन्छन्, तर मैले देखाउने गरेको छु त्यो खरेल कसैले भने नि मान्दैन है, कसैको सिफारिस पनि हुँदैन, ऊ कानुनी राज्य अनुसार नियम कानुन अनुसार चल्छ र हामीलाई पनि सजिलो भएको छ, तपाईँलाई धन्यवाद भनेर हजुरले भनेकोबाट नै हजुरको एउटा चाहिँ एउटा फिलिङ, एउटा राष्ट्रपतिको एउटा माया स्पष्ट हुन्छ।
होइन। त्यसमा के हुन्छ भने हामी कहाँ को मान्छे आउँछौँ, अहिले तपाईँ हेर्नुहुन्छ भने 50-60 जना छ नि, को कस्ता खालका हुन्छ सबैलाई चिन्दैन। कसैले चाहिँ नि दाइ एउटा फोटो खिच्छु भन्यो भने हामी नाइ भन्न सक्दैनौँ। अब त्यसैलाई आधार बनाउने भन्दा पनि उसका कुनै पनि व्यक्तिको कुकृत्यमा उसको कति संलग्नता छ त्यसलाई समाजले चिनेर हेर्नुपर्छ। कहिलेकाहीँ कोसँग कसको फोटो, कोसँग कसको फोटो देखेर किन अपराधी होइन भनेर सामाजिक सञ्जालमा देख्दाखेरि म पनि दिक्क मान्छु अथवा यो गलत हो भन्न ठान्छु। त्यो सम्बन्धित व्यक्तिले गरेको अपराधसँग त्यो फोटो खिच्ने मान्छेको संलग्नता कति छ त्यसलाई नै जजमेन्ट गर्नुपर्छ। कहाँ मसँग को कति आए, सबै असल मान्छेसँग मात्रै मेरो सम्पर्क छ भनेर त म दाबी त गर्दिनँ, तर उसको खराब कामसँग मेरो कहाँ संलग्नता छ त्यो पत्ता लाएर समाजले भन्यो भने म त्यसलाई स्वीकार गर्छु।
अन्तमा हजुर प्रभावशाली नेता, हजुर नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, हजुरको काङ्ग्रेसमा यसो हेर्दाखेरि, यसो अनुहारहरू यसो जलजली हेर्दाखेरि कोही असाध्यै राम्रा एकदम त्यागी नेताहरू पनि देखिन्छन्, कोही चाहिँ गुण्डागर्दी पृष्ठभूमिबाट आएका सदस्यहरू पनि छन् त्यहाँ। त्यस्तो यसो हेर्दाखेरि हजुरलाई आत्मग्लानि हुँदैन?
होइन, हेर्नुहोस्, नेपाली काङ्ग्रेस स्वयंमा एउटा मुभमेन्ट हो, महासागर हो। यहाँभित्र विभिन्न थरी मान्छेहरूको प्रवेश हुन्छ, तर अन्तत्वगत कोही कता लाग्छन्, कोही कता लाग्छन्। यो यात्रा चलि नै रहन्छ। त्यो भित्रको अशुद्धिकरणलाई शुद्धिकरण गर्ने, त्यहाँभित्रको यथास्थितिलाई परिवर्तन गरेर रूपान्तरण, वैचारिक पुनर्जागरण गर्दै यसलाई सशक्त र प्रभावकारी बनाउनु पर्ने दायित्व हाम्रो छ। किनभने नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रको पहिचान पाएको, इन्टरनेसनल्ली पनि साख सिर्जना गरेको र देशको 104 वर्षको राणा शासनको दासताको जन्जिर मात्रै होइन, 238 वर्षको निरङ्कुशताको पनि विरुद्ध सङ्घर्ष गर्दै 12 वर्षको हिंसात्मक रक्तरञ्जित अवस्थाबाट शान्ति प्रक्रिया ल्याउने एउटा पार्टी। अब त्यो पार्टीको इतिहास मात्रै हेरेर वर्तमानलाई चाहिँ हामीले सुधार्न सकेनौँ भने भविष्य के हुन्छ भन्न सकिन्न। त त्यो इतिहासलाई बोकेर वर्तमानका गल्तीलाई सुधारेर भविष्यतिर शुद्धिकरणको यात्रामा हामी अगाडि बढ्ने प्रण र प्रतिबद्धता साथ पार्टीभित्र लागेका छौँ। हेरौँ,
तर हेरौँ अहिले जुन एउटा गठबन्धन छ, जुन यहाँहरूको नेतृत्व छ, त्यो गठबन्धन भन्दा नि ठगबन्धन जस्तो भए चाहिँ आम नागरिकहरूलाई त्यो ऊ छ।
होइन, अब यो गठबन्धन चाहिँ कस्तो छ भनेदेखि खरेलजी, यो अहिलेको संविधानै तपाईँको सरकार कसैको पनि एकल सरकार बन्न सक्ने स्थिति छैन, त्यसको पोजिसनै त्यस्तै छ। यसमा चाहिँ सबभन्दा पहिला त मैले संसदमा निरन्तर उठाएको कुरा हुनाले यो समानुपातिक भन्ने नै हटाउनुपर्छ। यो समानुपातिकलाई प्रतिनिधित्व गराउनुपर्छ भने निर्वाचनै पद्धतिबाट प्रतिनिधित्व गरौँ, तर यो समानुपातिक परिक्रमा गर्नेहरू, भेटी चढाउनेहरू अथवा चाहिँ आफन्तहरू भर्ना गर्ने प्रक्रिया चाहिँ सबै पार्टीमा देखियो। अर्को कुरा चाहिँ तपाईँको हेर्नुहोस्, 18 देखि 25 लाख जनसङ्ख्या भएको एउटा प्रतिनिधित्व भारतमा छ। हामी कहाँ चाहिँ संसदको सङ्ख्या, केन्द्रीय संसदको सङ्ख्या पनि प्रदेशको सङ्ख्या पनि आधा आधा घटाया हुन्छ। अब दोस्रो साइकलमा निर्वाचन दोस्रो संसदमा हामी छौँ। यो संसदले गम्भीरतापूर्वक सोच छलफल गरेर, पार्टीहरूले पनि छलफल गरेर यो संविधानका केही कुराहरूमा संशोधन गर्न पर्ने र अहिले देखेका असन्तुष्टिलाई यही संविधानभित्रैबाट चाहिँ नि समाधान निकाल्नेतिर चाहिँ पार्टीहरू लाग्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। किनभने हामीले सातौँ संविधान हामी प्रयोग गरिरहेछौँ। संविधानै मात्रै परिवर्तन गरेर मात्रै देश त खालि परीक्षणै परीक्षणमा गुज्रिने भयो। त्यस कारणले अहिले सबै राजनीतिक दलहरूले वस्तुस्थितिलाई ब्रास ट्र्याक भन्छन् नि, धरातलीय दृष्टिकोणले विश्लेषण गरेर त्यसको समीक्षा र सहित अहिलेको जनमानसमा देखेका प्रमुख मुद्दाहरू, भ्रष्टाचार विरोधी अभियान, सुशासनको अभियान, आर्थिक सुधारका अभियान, यसलाई केन्द्रबिन्दु बनाएर म त कहिलेकाहीँ सबै राजनीति यो कुनै गठबन्धन मात्रै होइन, एउटा राष्ट्रिय गठबन्धनै गरेर क्लियर कट कमिटमेन्ट सँगसँगै चाहिँ नि अगाडि बढ्नु चाहिँ नि अहिलेको आवश्यकता हो कि भन्ठान्छु।
यो असाध्यै राम्रो प्रपोजल आयो, यसमा पनि हामी पछि छलफल गर्नेछौँ। समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
सत्य त त्यही नै हो, जनता जनार्दन, जनताको निर्णय नै अन्तिम निर्णय हो। अब पहिचान गरौँ गुन्डा पाल्ने नेताहरूलाई अनि बन्द गरौँ भोट दिएर त्यस्तालाई नेता बनाउन। यस विषयमा तपाई जनता जनार्दन के भन्नुहुन्छ त? अबको क्रममा तपाई जनताकै कुरा।
अहिले के छ भने पावर, पावर अनि पहुँच, जसमा के छ भने निमुखाहरू चाहिँ निमुखा नै रहे होइन, अनि जसको पावर छ होइन, जोसँग सत्ता छ उनीहरूलाई चाहिँ अपराधीकरण अनि गुण्डाहरू अनि तिनीहरूलाई नै पालेर होइन, तिनीहरू नै नेतृत्वमा पुर्याउने कोसिस चाहिँ अहिलेको सरकारले नै गरिरहेछ होइन। अनि त्यसमा चाहिँ के छ भने खास गरेर जुन गुन्डागर्दी होइन, गुन्डागर्दी गर्नेहरू, अपराधीकरण गर्नेहरू चाहिँ नडराइकन होइन, उनीहरूको चाहिँ एकदमै स्वतन्त्रतापूर्वक देशको नेतृत्व गर्न खोज्ने होइन। अनि चाहिँ निमुखाहरू चाहिँ निमुखा गरिब होइन, तिनीहरूलाई चाहिँ अवसर नदिने होइन, डराइराख्ने धम्काइराख्ने होइन, त्यो प्रवृत्तिलाई चाहिँ देश चाहिँ अहिले एकदमै निराशाजनक अवस्थामा छ। र
वर्तमान अवस्थाको यो राजनीति हेर्दाखेरि अलि बढी प्रदूषित, यसमा धनवादको हाबी, धनवादको हाबी अनि न्याय मर्दै गएको कुराहरू अनि अदालतदेखि विश्वविद्यालयदेखि कुनै पनि निकायहरू, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्र यो राजनीतिले अलि धराशयी छ, जनता आजी छन्। त्यसैको फलस्वरूप हो कि एउटा विश्वविद्यालयमा मास्टर डिग्रीको पिएचडीको सर्टिफिकेट बोकेर पनि एउटा विद्यार्थी त्यो एउटा अवसर देशमा अवसर नपाएर जो एक महिनामा 50,000 51,000 युवा विदेशीय भन्छन्, त्यसैको परिणामस्वरूप त्यसको मेन प्रश्रय भनेको राजनीतिमा अपराधीकरण वृद्धि हो जस्तो लाग्छ मलाई।
दलहरूले जसरी चाहिँ अपराधीहरूको चाहिँ संरक्षण गर्ने र ती अपराधीहरूलाई राज्य सत्तामा पुर्याउने जुन खालको परिपाटी छ, देश नबन्नुको मुख्य समस्या पनि यही नै हो। अहिले विश्वविद्यालयमा हेर्नुहुन्छ भने पनि हाम्रो एकजना उपप्राध्यापक कुटिनु भयो यहाँ प्रेम चलाउने भन्ने, उहाँको न्यायको लागि दिनरात हामी लाग्यौँ। अपराधीहरू अहिले पनि बाहिर डुलिराखेका छन्। अदालतले फैसला पनि गर्यो उनीहरूलाई चाहिँ 2 वर्ष जेल हाल्ने भनेर, तर उनीहरू बाहिर नै डुलिराखेका छन्। भन्नु मतलब अपराधीहरूलाई राजनीति दलहरूबाट जसरी संरक्षण भइराखेको छ त्यो संरक्षण मुख्य समस्या हो। त्यसैले जबसम्म अपराधीहरूलाई संरक्षण गर्ने परिपाटी चाहिँ स्थापित भइरहन्छ तबसम्म देशमा चाहिँ अपराधीकरण हुन्छ, राजनीतिमा पनि अपराधीकरण हुन्छ।
अब यस्तो हुन नहुनुपर्ने हो होइन। अब हामी सबैले भोट हालेर मन्त्री बनायौँ, अब त्यसमा सायद हाम्रो पनि केही कमी कमजोरी होला होइन, किनकि अब मन्त्रीलाई त भोट त हामीले नै हाल्ने हो। अब आपराधिक गतिविधिबाटै त्यही पृष्ठभूमिबाट आएका व्यक्तिहरू अब अहिले जसलाई हामी नेता मानिरहेका छौँ, जसको हामी अनुसरण गरेर हिँडिरहेका छौँ, त्यसले पनि अब सम्भावित रूपमा अहिलेको यो देशको यस्तो अवस्था हुनु पनि अब त्यो निश्चितै थियो भनौँ होइन। त्यस्तो नहुन पर्ने हो। आपराधिक यो गतिविधिलाई अब थाहा छैन कसरी हटाउने हो होइन, तर हटाउन चाहिँ पर्ने हो भन्ने मेरो पनि कुरा हो।
अपराधीहरूले देश बेच्दैछन्, लुटतन्त्र मचाउँदैछन्, खाँदैछन्, अनि त्यसपछि जनताले केही पाउने भएनन्। हे भगवान, यिनीहरूको चाहिँ अन्त्य होस् र नयाँ व्यवस्था आओस्, जनताले सुख पाउन्।
देशमा व्यथितिले ज्वरो गाड्यो, भ्रष्टाचारको ऐजहरू मौलाउँदै गयो, राजनीतिको नाममा अपराध बढ्दै गए। तिनी अपराध र भ्रष्टाचारलाई राजनीतिले संरक्षण गर्यो। अब चुप लाग्नुहुन्न, जान्ने बुझ्नेहरू चुप लागेर बस्नुहुन्न, बोल्नुपर्छ, देशका लागि बोल्नुपर्छ।
तपाईँ बोल्नु भएन र जनतालाई साँचो कुरा भन्नु भएन भने भोलि फेरि गुण्डा राजले तयार पारेको सत्ता संयन्त्रबाट तपाईँ शासित हुनुपर्छ। यसबारे हामीले विज्ञ, विशेषज्ञ, जानकार र अनुभवीहरूसँग कुरा गरेका छौँ। प्रस्तुत छ उहाँहरूको भनाई।
जनताको नेतालाई एकचोटि मात्रै काम लाग्छ, भोट हाल्ने दिनमा मात्रै। जनतालाई मासु भात खुवाएपछि सिद्धियो। त्यसपछि अनि जब त्यो पैसा उसले पावरमा आउँछ, त्यसले जनतालाई होइन कि त्यो गुन्डाहरूलाई उसले पाल्छ। किन त्यो भोट लिनलाई गुन्डाको धेरै ठुलो रोल हुन्छ। उसले पे ब्याक गर्दाखेरि उसले जनतालाई पे ब्याक गर्ने होइन कि भोट हाल्नलाई होइन कि त्यसलाई पे ब्याक गर्नुपर्छ। र तर सर्टेन टाइमपछि यस्तो हुन्छ कि त्यो जुन चाहिँ मसल्स म्यान हुन्छ त्यो नै पोलिटिकल पावरमा आउने एम्बिसन डेभलप गर्छ। ए तँलाई किन मैले दिनु, मै हुन्छु नि। दीपक मनागेले कुनै बेला दीपक मनागेलाई पोलिटिसियनले युज गरे, हाम्रो चक्रे मिलनलाई युज गरे, छोरीलाई युज गरे, सबैले युज गरे। अब तिनीहरू सर्टेन टाइमपछि के हुन्छ नि, अब तिमीहरू किन चाहियो, हामी नै भइहाल्छौँ नि। अहिले महेश बस्नेतको हेर्नुहोस् कि किन ठुलो स्वर भएको छ भन्दाखेरि त्यो प्रोटेक्सन माइनस हुने बित्तिकै त्यो जिरो हुन्छ।
अपराधको राजनीतिकरण चाहिँ मुलुक र मुलुकवासीका लागि दुर्भाग्य कुरा हो है। अब यो किन हुन्छ, किन भइराखेको छ नेपाल जस्तो मुलुकमा, जहाँ धेरै विकासका चुनौतीहरू छन्, धेरै गर्नु छ, राजनीतिज्ञहरूले धेरै गर्नु छ, र पनि आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई राजनीतिमा ल्याइन्छ किन भन्दाखेरि आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले कुनै न कुनै रूपमा समाजलाई त्रसित बनाएर केही सङ्ख्यालाई भए पनि उनीहरूको अन्डरमा राखेको हुन्छ। त्यो सङ्ख्या त्यो मतदाताको रूपमा आफ्नो पार्टीमा आउन सक्छ भन्ने आशले र अहिले पनि चाहिँ राजनीतिमा भनौँ न भोलि चुनावको विषयमा जाँदाखेरि, चुनावमा जाँदाखेरि अहिले पनि मसलको महत्त्व छ भन्ने बुझाइ, गलत बुझाइको कारणले गर्दा पनि यस्ता व्यक्तिहरूलाई प्रश्रय दिइराखिएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो।
राजनीतिक रूपमा यस्ता पात्रहरू चाहिँ स्थानीय स्तरमा चाहिँ ती व्यक्तिहरूले चाहिँ कुनै न कुनै ढङ्गको एउटा प्रभाव, दबाव सिर्जना गरिरहेको हुन्छन्। अब यो बलको राजनीतिहरू, मसल पावरको राजनीतिहरूमा त्यसको संरक्षण गर्नका लागि त्यसको पात्रको भूमिका, माथिल्ला पात्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसैले उनीहरूले यसका लागि के गरेको हुन्छ भने तपाईँले राजनीति गर्नका लागि विचार, प्रणाली, पद्धति, जवाबदेहिता माथि खोज्दैन, कसैले पनि खोज्दैन। त्यसका लागि त्यस्ता पात्रहरू बहुत महत्त्वपूर्ण हुन्छन्। परेको बेला ढुङ्गा हानिदिने, अनि अगाडि पछाडि ल्याएर चाहिँ जुलुसमा गइदिने र तिनीहरू परिचालन गर्नका लागि सहज हुन्छन्। त्यसलाई उनीहरूले कोर टिमका रूपमा चाहिँ राखेको हुन्छ। त्यसैले राजनीतिमा चाहिँ आफू चाहिँ एउटा चाहिँ चोर टिम हुन्छ, चोरी गर्ने, ठग्ने, एउटा चाहिँ कोर टिम हुन्छ जसले चाहिँ परेको बेलामा त्यसको फुस्काइदियो त भने फुस्काइ पनि दिने, होइन। त्यसैले यो मसल पावरको प्रभाव हाम्रो समाजमा चाहिँ अहिले पनि गाउँघरमा पनि ती मसल पावरहरूको दबदबाहरू चाहिँ देखिन्छ।
कानुनको अगाडि कोही ठुलो सानो हुँदैन। यसो भनेर तानाशाह प्रवृत्ति विरुद्ध लडेकाहरूको मती हेर, अलिकति त लाज मानौ न हो, अब त सुध्रौ न। अब पनि नसुध्रिने नेताहरूलाई हामी तपाईँ जनता जनार्दनकै हवाला गर्छौँ। हामीले त तथ्यका आधारमा सत्य भनिदिने हो। लोकतन्त्रमा निर्णय त जनता जनार्दनले नै गर्ने हो। आउनुहोस्, तपाईँ पनि यो भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता, जय जनार्दन, जय जनता, जय जनार्दन, जय जनता, जय जनार्दन। हवस् त आजलाई कार्यक्रम जनता जनार्दन यति नै।
अर्को साता फेरि हाम्रो भेट हुने नै छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रविधिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।